नमस्कार, आज हामी खरिदारको पुराना प्रश्न आइक्यू अन्तर्गतका पुराना प्रश्नहरू सल्भ गर्ने श्रृङ्खला अन्तर्गत 2072 साल असार 18 गते भएको परीक्षाको प्रश्नहरू हल गर्न गइरहेका छौँ। ढिला नगरी सुरु गरौँ है त। यहाँ दिइएको छ, हेर्नुहोस् त, यस प्रश्नमा नम्बर 1 मा दिएको छ, यस प्रश्नमा दुईवटा भनाइहरू र दुईवटा निचोडहरू दिइएका छन्। ती दुई भनाइहरू साधारण अर्कै जस्तो लागे पनि सत्य नै मान्नुपर्छ। हेर्नुहोस् है, यसले जे भन्छ त्यो मान्नै पर्छ, जस्तो भन्यो त्यो मान्नै पर्छ भनेको। ती निचोडहरूको अध्ययन गर्नुहोस् र कुन चाहिँ निचोडले दिइएको भनाइ तर्कपूर्ण लाग्छ, पढेर दिएको ABCD मध्ये कुन मिल्दछ सोही अनुसार प्रश्नको विकल्प छान्नुहोस् भनेको छ है। हेर्नु त, यहाँ सुरुमा के भनेको छ, भनाइ हेर्ने, त्यही भनाइको आधारमा हामीले निचोड निकाल्ने हो। यहाँ भनाइ के भन्छ, सबै आँपहरू सुनौला देखिन्छन् भनेको छ। सबै आँप छन् रे यो। हेर्नुहोस् त, यो सबै के हुन्, यसको लागि तपाईँले पहिले फिगर बनाउनुपर्छ। सबै के हुन्, आँप। अनि सबै आँपहरू के हुन् भनेको छ, सबै आँपहरू सुनौला छन् भनेको छ। सुनौला हुन् भन्यो, सुनौला। हेर्नुहोस् त, यो आँप जति के भित्र पर्यो, सुनौलामा पर्यो। अर्को के भन्छ, सुनौला देखिने सामानहरू सस्ता हुँदैनन्। तर सुनौला देखिने बित्तिकै सस्ता हुँदैनन्। सुनौला भन्ने बित्तिकै यो भित्रको पर्यो, परेन, यो छुट्टै हुनु पर्यो है। सस्ता चिजहरू त फरक हुन पर्यो। अब सस्ता जो सस्ता चिज छन् यो चाहिँ छुट्टै भयो। अब यसको आधारमा हामीले के गर्ने हो, यसको आधारमा हामीले निचोड निकाल्ने हो। त्यसो भए यहाँ 1 नम्बर निचोडले के भन्छ हेर्नुहोस् त, आँपहरू सस्ता हुन्छन्, निचोड है, आँपहरू सस्ता हुन्छन्, सुनौला रङका आँपहरू सस्ता हुँदैनन् भन्ने दुईटा दिएको छ। अब त्यसो भए 1 र 2 को ABCD मध्ये निचोड 1 मात्र तर्कपूर्ण छ, आँपहरू सस्ता हुन्छन्, यो आँप सस्ताभित्र पर्यो, परेन। हेर्नुहोस् त के भन्यो यहाँ, ए नम्बरले के भनेको छ, निचोड 1 मात्र तर्कपूर्ण, निचोड 1 मात्र के भनेको छ, आँपहरू सस्ता हुन्छन् भनेको छ। आँपहरू सस्ता हुन्छन् भनेर यो फिगरले हामीलाई भन्न सक्छ, सक्दैन। त्यसो भएको हुनाले अप्सन ए चाहिँ हाम्रो के भयो, इनकरेक्ट भयो। त्यसै गरी नम्बर बीमा के भनेको छ, निचोड 2 मात्र तर्कपूर्ण छ। यसले भनेको आधारमा हेर्नुहोस्, दुईले के भनेको छ, सुनौला रङका आँप सस्ता हुँदैनन्। हेर्नुहोस् त, सुनौला रङका आँप छन् जो सस्ता हुँदैनन्, किनकि योभन्दा अलग तरिकामा बसेको छ नि त यहाँ। त्यसो भए हुनाले भनाइ बी चाहिँ हाम्रो के छ, करेक्ट छ। यो हुन बित्तिकै अब सी र डी हुने कुरा भएन, सी र डीलाई हामीले स्किप गरिदिन्छौँ। नम्बर 2 मा दिएको छ, नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। कुन मिल्दैन त्यो पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, यहाँ एमा रकेट, बीमा राडार, सीमा बर्ड र डीमा काइट दिएको छ। यसरी इङ्ग्लिसमा नै दिन्छ। यसमा हाम्रो लजिक के हो अरूभन्दा कुन, हेर्नुहोस् त, यो रकेट छ नि, रकेट तपाईँलाई थाहा छ हो, यो रकेट भनेको फ्युल हालेर चल्छ। रकेट के हालेर चल्छ, रकेट फ्युल हाल्नुपर्छ, रकेट चल्नलाई ऊर्जा चाहिन्छ। त्यस्तरी राडार छ, यो राडारलाई फ्युल चाहिँदैन है, राडारलाई फ्युल चाहिँदैन। त्यसपछि बर्ड छ, बर्डलाई पनि फ्युल चाहिँदैन। चरालाई उड्नलाई फ्युल चाहियो त, अथवा कुनै डिजेल पेट्रोलहरू चाहियो, इनर्जी चाहियो, चाहिँदैन। त्यस्तै डीमा काइट छ, हामीले चङ्गा उडाउँछौँ, त्यो चङ्गामा कुनै फ्युल हाल्छौँ, हाल्दैनौँ है। त्यसै भए राडार बाहेक अरू मिल्दैन। हाम्रो करेक्ट एन्सर के हो, राडार हो। यो राडार भनेको तपाईँहरूले नथाहा पाउन सक्नुहुन्छ कसै कसैले, तपाईँको क्ल्यारिटीको लागि मैले भनिदिएँ। यो चाहिँ रेडियो डिटेक्सन एन्ड रेन्जिङ भन्छ है, यसको full form radio detection and ranging भन्छ। यो चाहिँ कुनै चिजलाई पत्ता लगाउनलाई प्रयोग गरिन्छ है। यो वेब बेसमा हुन्छ, वेबबाट चल्छ। जस्तै हवाई जहाज, स्याटेलाइटहरूको लोकेसन हुन्छ र तपाईँले कहिलेकाहीँ एयरपोर्ट जानुभएको छ भने, त्रिभुवन इन्टरनेसनल विद्या के अरे यो भित्र एयरपोर्टभित्र जानुभएको छ भने त्यहाँ राडार हुन्छ क्या, घुमिरहेको हुन्छ। यो वेबबाट चल्छ हो। यसले चाहिँ के गर्छ, लोकेसन डिटेक्सन गर्ने, पत्ता लगाउने काम गर्छ। जस्तै हाम्रो प्लेन उड्यो, त्यो प्लेन कुन ठाउँमा छ अथवा स्याटेलाइट उड्यो त्यो कुन ठाउँमा छ भन्ने कुरा पत्ता लगाउनलाई राडारको प्रयोग गरिन्छ। नम्बर 3 मा दिएको छ, एकजना मान्छे आफ्नो घरबाट, हेर्नुहोस् यस्तो देख्ने बित्तिकै तपाईँले के गर्ने, फिगर बनाइहाल्ने हो है। एउटा ए भन्ने ठाउँबाट सुरु गर्छ अरे यात्रा है, आफ्नो घरबाट कति 100 मिटर पश्चिमतिर, हेर्नुहोस् त 100 मिटर कता जान्छ, पश्चिमतिर जान्छ भनेको छ। बी भन्ने ठाउँसम्म आइपुग्यो, 100 मिटर पश्चिमतिर जान्छ। त्यसपछि ऊ कता जान्छ, हिँड्यो। त्यसपछि दक्षिण फर्किन्छ, कता फर्कियो, दक्षिण फर्कियो। दक्षिण फर्किएर कति हिँड्यो, दक्षिण फर्किएर हिँड्यो 200 मिटर है, यो 200 मिटर हिँड्यो, यता चाहिँ 100 मिटर हिँड्यो। त्यसपछि क्वेसनले के भन्यो, फेरि ऊ फेरि ऊ बायाँ फर्क्यो। अब यसको बायाँ त यता हो नि त, फेरि ऊ बायाँ फर्क्यो र कति हिँड्यो? 140। हेर्नुहोस् त, बायाँ फर्किएर 140 भनेको 100 यहाँसम्म छ भने 40 यहाँसम्म मान्ने हो। ल, 140 हिँड्यो है, मिटर हिँड्यो र अन्त्यमा ऊ पुनः बायाँ, फेरि बायाँ फर्क्यो। बायाँ भनेको यता फर्केको मान्छेको बायाँ माथि, बायाँ फर्केर कति गयो? 230 है, 230 मिटर माथि गयो भनेको छ। ल, 230 भनेको 200 बराबर यहाँ थियो भने 230 भनेको करिब करिब यहाँसम्म भन्ने हामी बुझिदिउँ। ल, यहाँसम्म गयो भने ऊ आफ्नो घरबाट कति मिटर टाढा र कुन दिशामा छ भनेको छ। हेर्नुहोस् त, सुरुमा उसको इनिसियल पोइन्ट कहाँ थियो? सुरुमा ऊ ए भन्ने ठाउँमा थियो हो। अब योबाट पत्ता लगाउनलाई त हामीले पत्ता लगाउँ, यहाँबाट हामीले डटेड लाइन राखिदिउँ, हामीले इमेजिनेरी लाइनहरू राखिदिउँ हो। अब आफ्नो घरबाट कुन दिशामा छ तपाईँहरूले पत्ता लगाइन्छ। ए बी गएको थियो, यहाँदेखि सी, यो डी मान्नुहोस्, यो ई मान्नुहोस्, यो एफ मानिदिनुहोस् है, एफ मानिदिन सक्नुहुन्छ तपाईँहरू, किनकि तपाईँले क्यालकुलेसन गर्न सजिलो हुन्छ। हेर्नु त, अब यहाँदेखि योसम्मको डिस्टेन्स 100 मिटर हो, हो, योसम्म 100 मिटर हो यो होइन। अनि यता चाहिँ कति गएको छ? यो यता तेर्सो जाँदाखेरि कति गएको थियो? 140 मिटर गएको थियो नि त। भने यो बाँकी यो पोइन्ट छ नि, यो पोइन्टलाई हामी कति मान्न सक्छौँ? 40 मिटर। यो 40 भयो भने यो पनि कति भयो? 40 भयो। अनि हेर्नुहोस् त, योसम्म 200 थियो, हेर्नु त, योसम्म कति थियो? 200 थियो। यो 200 हो भने यो पनि 200 हो। त्यसो भए माथि कति गएको थियो? माथिसम्म जाँदा चाहिँ 230 मिटर गएको थियो, 230 मिटर माथिसम्म गएको थियो भने यति लाइन चाहिँ कति भयो त? यो लाइन चाहिँ 30 को भयो। त्यसो भए हामीले पाइथागोरस थ्योरमबाट यो पत्ता लगाउन सक्छौँ है। यो डिस्टेन्स हामीले एक्स भन्ने डिस्टेन्स पत्ता लगाउन सक्छौँ, यो डिस्टेन्स पत्ता लगाउन सक्छौँ। डिरेक्सन त हामीलाई थाहा भइसक्यो। हेर्नुहोस् त, यो direction north south east west हो भनेपछि नर्थ इस्टतिर पर्यो हो। नर्थ इस्टतिर भनेको कुनमा दिएको छ? उत्तर पूर्व। उत्तर पूर्व भनेको एउटा एमा छ, अर्को बीमा छ। त्यसो भए हाम्रो सी र डी चाहिँ अप्सन गइहाल्यो। अब हामीले पत्ता लगाउन पर्ने यसको के निकाल्नु पर्ने? पाइथागोरस थ्योरमबाट हामी पत्ता लगाइहाल्छौँ। यो एक्स इक्वल टु के हुन्छ? 40 को स्क्वायर प्लस 30 को स्क्वायर। यो तपाईँहरूलाई मैले भन्नै पर्दैन। यसो गर्दाखेरि हाम्रो कति आउँछ यो क्यालकुलेसन गर्नुहोस्। तपाईँले यो सबै क्यालकुलेसन गर्दाखेरि यसको करेक्ट एन्सर चाहिँ 50 आउँछ है साथीहरू। नम्बर 4 मा दिएको छ, समस्या चित्रहरूको लहरमा प्रश्न चिन्ह भएको कोष्ठकमा समाधान चित्रहरूको लहरबाट कुन चाहिँ चित्र उपयुक्त हुन्छ छनौट गर्नुहोस् भनेको छ। हेर्नु त, यो कसरी गएको छ पहिले त्यो पत्ता लगाउनु पर्छ। हेर्नु त, यो लाइनबाट यो 1बाट 2मा जाँदा हेर्नु त, यो जुन छ नि यो सिङ्गल भएको चिज यतापट्टि आएर माथिल्लोतिर यतापट्टि आएर डबल भएको छ र डबल भएको चिज सिङ्गल भएको छ। हामीले बुझ्ने के हो? सिङ्गल भएको डबल भयो र डबल भएको सिङ्गल भयो। त्यसो भएपछि सिङ्गल भएको हेर्नु त डबल भएको छ, तर साइड कता आएको छ? लेफ्ट माथिल्लोतिर आएको छ। अब त्यसै गरी त्यसो भए यो चाहिँ कता आउनु पर्यो? यो तल आउनु पर्यो, तर डबल हुनु पर्यो, तलतिर डबल हुनु पर्यो। यो चाहिँ सिङ्गल हुनु पर्यो तर माथि आउनु पर्यो, सिङ्गल हुनु पर्यो, माथि आउनु पर्यो। जुन हाम्रो अप्सन कुनमा रहेको छ? अप्सन बीमा रहेको छ। त्यसै गरी नम्बर 5 मा दिएको छ, तल दिएको चित्रमा कतिवटा सिधा रेखाहरू रहेका छन् भन्छ। यस्तो देख्न बित्तिकै तपाईहरुले के गर्ने, एबिसिडी लेखेर टाइम लस्ट गर्नुहुन्छ, त्यसो नगर्ने। यसको लागि हामीले सबैभन्दा पहिले ए पोइन्टबाट लाइन कोर्न सुरु गर्नुहोस्। हेर्नुहोस् त, 1 2 3 4 5 6 वटा। हेर्नुहोस् त, बाहिर कति छन् त्यो पत्ता लगाउनु पर्यो। बाहिर चाहिँ जम्मा 6 वटा छ। त्यसै गरी अब हामीले अर्को लाइन पत्ता लगाउँ। अर्को कुन लाइन पत्ता लगाउँ भनेपछि तेर्सोवाला लाइन पत्ता लगाउँ है। तेर्सोवाला यस्तो लाइन पत्ता लगाउँ। हेर्नु त, 1 2 3 वटा छ तेर्सो लाइन, तेर्सो लाइन 3 वटा छ। अब त्यस्तै गरी हामी कुन लाइन पत्ता लगाउँ? अर्को हामीले ठाडो लाइन पत्ता लगाउन सक्छौँ है। एउटा छ ठाडो लाइन, हेर्नु त, एउटा मात्रै ठाडो लाइन छ, यो ठाडो एउटा लाइन छ। तपाईँ यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ, बाहिरको पहिले गर्ने पत्ता लगाउनुहुन्छ। ठाडो लाइन चाहिँ हामीसँग एकवटा मात्रै छ। अब अर्को कुन लाइन बाँकी रह्यो? ल हेर्नुहोस् त, अब एउटा यस्तो वाला हेर्नु त, यो लाइन 1 2 3 वटा छ। हेर्नुहोस् त, यस्तोवाला लाइन कतिवटा भयो? 3 वटा। अब त्यस्तै अर्को हेर्नुहोस् त, अर्को लाइन चाहिँ यो वाला लाइन छ। हेर्नुहोस् त, यतातिर यस्तो भएको लाइन हेर्नुहोस् त, यो भएको लाइन यता 1 2 3 वटा छ। यो पनि कतिवटा रहेछ? 3 वटा छ है। अनि अरू कुनै लाइन बाँकी छ? अरू कुनै लाइन बाँकी छैन। कति भयो? 6 3 9 1 10 3 13 3 16 वटा। जम्मा चाहिँ कतिवटा भयो? 16 वटा भयो, जुन हाम्रो अप्सन बीमा रहेको छ। नम्बर 6 मा दिएको छ अन्यसँग नमिल्दो कुन छ भनेको छ। हेर्नु त, अन्यसँग नमिल्दो कुन छ? हामीले सबैभन्दा पहिले योमा भएका नम्बर अफ लाइन्सहरू गर्ने। नम्बर है कतिवटा छन् हेर्नुहोस् त, योमा 1 2 3 4 वटा। यसमा त कतिवटा छन्? 4 वटा छन् हो। त्यस्तै बीमा हेर्नुहोस् त, 1 2 3 4 5 वटा, योमा चाहिँ 5 वटा भयो। सीमा 1 2 3 4 वटा छ सीमा। डीमा पनि 1 2 3 4, 4 वटा मात्रै लाइनहरू छ। त्यसो भए यसमा चाहिँ कतिवटा छन्? 5 वटा छ है। यसमा चाहिँ सबैमा के छन्? 4 4 वटा छन्। त्यसो भए हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन बी भयो। नम्बर 7 मा दिएको छ तलको क्रममा प्रश्न चिन्ह भएको स्थानमा कुन मिल्छ भनेको छ है। हेर्नु त, अब क्रम हेर्दै जानु पर्यो। सबैभन्दा पहिले सेतो छ, यो व्हाइट कलरको छ, अनि ब्ल्याक आएको छ, अनि यो बिचमा यस्तो भएको आएको छ है, बिचमा काटेको आएको छ, अनि फेरि व्हाइटको पालो आयो है, अनि फेरि के आयो? व्हाइटको पालो। त्यसो भए अर्को कुन आउने पाला आयो? फेरि ब्ल्याक कलरको आउने पाला आयो, जुन चाहिँ हाम्रो अप्सन कुनमा रहेको छ? एमा रहेको छ। त्यो मात्रै होइन, अर्को प्याटर्न पनि छ यसमा। हेर्नुहोस् त, यो पछि यो पछि यस्तो यस्तो पछि अर्को चाहिँ कति डिग्रीले घुम्दै गएको छ त्यो पनि हामीले हेर्नु पर्यो है। यो भनेको चाहिँ 45 डिग्री, 45 डिग्रीले चाहिँ हैन अल्टरनेट भएको छ। सुरुमा व्हाइट आउँछ हो, हेर्नुहोस् त, सुरुमा व्हाइट आउँछ हो, त्यसपछि कुन आउँछ? ब्ल्याक आउँछ, ब्ल्याक, अनि कुन आउँछ? यो बीच बीचमा काटेको, जुनलाई हामी स्ट्रिप्टेड भन्छौँ है, स्ट्रिप्टेड भएको कुरा आइरहेछ। त्यसो भएपछि हाम्रो करेक्ट एन्सर चाहिँ अप्सन ए हो। नम्बर 8 मा दिएको छ तल दिएका विकल्पहरूमध्येबाट 3वटा चित्रहरू छान्नुहोस् जसलाई जोड्दा एउटा सिङ्गो वर्ग बन्छ भनेको छ है। हेर्नुहोस् त, यहाँ यसको लागि के गर्नुपर्छ भने तपाईहरुले सबैभन्दा अघि म योभन्दा अघिल्लो भिडियोमा पनि सिकाएको छु, रिपिटेड अप्सन हेर्ने एउटा तरिका भनेको रिपिटेड अप्सन हेर्ने, अर्को भनेको एउटा फिगर बनाउने है, फिगर बनाउने। हेर्नुहोस् त, म्याक्सिमम रिपिटेड भनेको हेर्नु त, यो सी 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 सबै ठाउँमा सी छ है, अर्को ठाउँमा ए पनि छ है, अर्को ठाउँमा ई ई पनि छ, डी पनि ई दोहोरिएको छ। त्यसो भए त्यही हेर्न खोज्ने। अब त्यसमा हामीले एउटा फिगर बनाउन खोज्ने। मानौँ हामीले एमा बनाउँ है त, एमा एउटा बनाउन सक्छौँ। यस्तो लिनुहोस्, एउटा स्क्वायर बनाउँ त अनि है, स्क्वायर बनाउनलाई यत्तिकै त माथि लिनु, यो बराबर माथि लिनु पर्यो, अनि तेर्सो लिनुहोस्, अनि तल जोडिदिनुहोस्, पर्फेक्ट स्क्वायर बनाउनुहोस् हो। अनि यसबाट हामीले के बनाउन सक्छौँ? ल ए त यो भइहाल्यो हो, यहाँ ए भइहाल्यो, एउटा ए भइहाल्यो हो। अनि अर्को चाहिँ यसो लिनुहोस् त, हेर्नुहोस् त, ई जस्तो आयो क्या एउटा है, यो ई जस्तो आयो। अनि अर्को यो चाहिँ के जस्तो बन्यो? यो चाहिँ सी जस्तो बन्यो। हेर्नुहोस् त, यो सी जस्तो बन्यो। त्यसो भएपछि ए सी ई भएको अप्सन चाहिँ कुन छ? अप्सन सी रहेको छ। यसरी चाहिँ फिगर बनाएर हामीले गर्नुपर्छ। नम्बर 9 मा दिएको छ 260 को 25% कति हुन्छ भनेको छ। यो त तपाईहरुले सजिलो क्वेसन भइहाल्यो, यो गरिहाल्नुहुन्छ। 260 इन्टु 25 डिभाइड बाई 100 हो, यो तपाईहरुले गरिहाल्नुहुन्छ। यसो गर्दा हाम्रो कति आउँछ? 65 आउँछ। यो सजिलो, यो साल सबैभन्दा दिएको सजिलो क्वेसन हो, यो अप्सन बीमा रहेको छ। नम्बर 10 मा दिएको छ दिएको क्रमलाई पुरा गर्नुहोस् भनेको छ। दिएको क्रमलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ के दिएको छ? 2 दिएको छ, अनि 5 दिएको छ, अनि 9 दिएको छ, अनि क्वेसन मार्क दिएको छ, अनि 20 दिएको छ, अनि 27 दिएको छ। हामीले यसको प्याटर्न पत्ता लगाउनु पर्यो। हेर्नुहोस् त, यो प्याटर्न कसरी गएको छ? 2 देखि 5 सम्म जाँदा, 2 देखि 5 सम्म जाँदा कतिले बढेको छ? यो 2 देखि 5 सम्म जाँदा 3ले बढेको छ। 5 देखि 9 सम्म जाँदा कतिले बढेको छ? 4ले बढेको छ। त्यसो भए योदेखि यता जाँदा 5ले बढ्नु पर्यो है। 9मा 5 जोड्नु भनेको कति हुन्छ? यहाँ 14 हुन्छ, जुन अप्सन सीमा छ। हेर्नुहोस् त, यो 14 देखि 20 जाँदा 6ले बढ्छ, 20 देखि 27 जाँदा 7ले बढ्छ। त्यसैले हामीले करेक्ट एन्सर चाहिँ अप्सन सी हो। नम्बर 11 मा दिएको छ, दिएको विकल्पहरूमध्येबाट समरूप भएको अङ्क पत्ता लगाउनुहोस्। यो वर्ष सजिलो क्वेसन यो पनि हो, तपाईँले लेख्ने बित्तिकै एन्सर पत्ता लगाइहाल्नुहुन्छ। हेर्नुहोस् त, 7 को स्क्वायर कति हुन्छ? 7 7 49 हुन्छ भने 5 को स्क्वायर 5 पन्जे 25 हुन्छ, जुन अप्सन सीमा रहेको छ। नम्बर 12 मा दिएको छ, यदि driver equal to 12, psychology equal to 20 र युनिभर्स इक्वल टु 16 भए होम इक्वल टु कति हुन्छ भनेर सोधेको छ। हामीले प्याटर्न पत्ता लगाऊ। हेर्नुहोस् त, DRIVER driver भनेको यहाँ 1 2 3 4 5 6वटा, हेर्नुहोस् त 6वटा के छन् यहाँ, 6वटा लेटरहरू छन् हो। यो लेटर कतिवटा छन् त्यही हेरेको छ, त्यहीलाई 2ले मल्टिप्लाई गरिदिएको छ। मल्टिप्लाई 2 गर्दाखेरि कति आयो? 12। हेर्नु त 12 दिएको छ। त्यस्तै साइकोलोजी हेर्नु त 1 2 3 4 5 6 7 8 9 10, साइकोलोजीमा 10वटा छ। 10 इन्टु 2 गर्दा कति भयो? 20 भयो, जुन पनि मिल्यो हो। हाम्रो प्याटर्न पत्ता लगाऊ। है, युनिभर्समा कति हुन्छ? 8वटा हुन्छ, 8 को डबल 16 हुने भयो। त्यस्तै होममा HOME होममा कति छ? 4 छ। त्यसो भए 4लाई हामीले डबल गरिदिन्छौँ, 4 दुना 8 हुन्छ, जुन हाम्रो अप्सन सीमा रहेको छ। नम्बर 13 मा दिएको छ, दिएको विकल्पहरूमध्ये कुनले प्रश्नमा रहेको खाली स्थानलाई पुरा गर्छ भनेको छ। हेर्नुहोस् त, यो कसरी भएको छ, यो त एकदम इजी दिएको छ यो पनि है, यो वर्ष एकदम सजिलो हो। हेर्नुहोस् त, यो 7 र 4लाई मल्टिप्लाई गर्नु, 7 चौको 28, त्यस्तै 9 चौको कति हुन्छ? 36, भने 8 तिया कति हुने भयो? 24 हुने भयो, जुन हाम्रो अप्सन सीमा रहेको छ। नम्बर 14 मा दिएको छ, गाडीको चक्का भए जस्तै लेखकको के हुन्छ भनेको छ है। यो गाडीको के हो? गाडी कसरी चल्छ? गाडी त चक्काको सहायताले चल्छ भने लेखक के को सहायताले लेख्छ? लेखक त जहिले पनि कलमको सहायताले लेख्छ, जुन चाहिँ अप्सन एमा रहेको छ। यसै गरी नम्बर 15 मा दिएको छ, एउटा खास कोड अनुसार बोयलाई सिपिजेड, हेर्नुहोस् त BOY बोयलाई सिपिजेडले डिनोट गरिन्छ भने गर्ल GIRL गर्ललाई केले डिनोट गरिन्छ भनेको छ। हेर्नुहोस् त, बीमा 1 थपिएको छ, यहाँ केही पनि भएको छैन है। बीमा प्लस 1 भएको छ, यसमा पनि प्लस 1 भएको छ, यसमा पनि प्लस 1 भएको छ भने यसमा पनि के गर्नु पर्यो? हामीले प्लस 1 गर्दै जानु पर्यो। जीमा 1 गर्दा एच, आईमा 1 थप्दा जे, आरमा 1 थप्दा एस, एलमा 1 थप्दा एम। यो भएको अप्सन कुन छ? अप्सन डी छ।